National award, Radio Kantipur national music अवार्डमा नव प्रतिभातर्फ पाएको छु। मेरो देश मेरो देश जन्मभूमि कर्मभूमि, मेरो देश मेरो देश। झिरमाउनिनु त्यो एउटा कुरा, पिरमाउनिनु त्यो एउटा कुरा। रेकर्डिङ अनि बाहिरको प्रोग्राम सिद्धाएर भर्खर नेपाल आएको छु दुबईबाट। तराईका चार कोसे झाडी बीच, बाघ भालु चित्तल हरिण नीलगाई गैँडासँग खेलिरहेको मेरो देश। तराईका चार कोसे झाडी बीच, बाघ भालु चित्तल हरिण नीलगाई गैँडासँग खेलिरहेको मेरो देश। पहाडकी रानी हिमालके पानी, झरना र खोलाको कलकलले मुस्काइरहेको मेरो देश। मेरो देश मेरो देश जन्मभूमि कर्मभूमि, मेरो देश मेरो देश। पढाइकै सिलसिलामा चाहिँ म्युजिक पढिरहेको थिएँ।
नेपाल आइडलले दिएको एउटा अपर्च्युनिटीलाई कस्तो रूपमा लिनुहुन्छ?
यो एउटा चाहिँ नि लक पनि हो, एउटा यो अपर्च्युनिटी हो होइन। यसलाई अब कसरी विस्तार गर्दै लाने, कसरी अझै बढाउँदै लाने भन्ने कुरा हो। यो चाहिँ यसलाई चाहिँ म प्लेटफर्मको रूपमा लिन्छु। अब गीत सङ्गीतको क्षेत्र भनेको यही नै हो, सबैले माया गरिरहनु भएकै छ। अब दैनिक काम भनेको आफ्नो रियाज हो, आफ्नो पढाइ हो, अब अहिले यो चलि नै राखेको छ। त्यसले गर्दा अब यसमै चाहिँ खासै समस्या चाहिँ म देख्दिनँ।
धेरै मिठो पनि बोल्नुहुन्छ।
Thank you so much. Nepal आइडलले जुन हामीलाई एउटा ढोका खुलाइदिएको छ, टप 18 नै जान पाएको भए अझै धेरै राम्रो हुन्थ्यो, तर पनि अब टप 12 गयौँ, एकदम रमाइलो भयो, जे छ ठिक छ।
गीत सङ्गीत बाहेक तपाईँलाई खासमा के गर्न मनपर्छ हुन्छ नि त?
मिडिया मनपर्छ।
मिडियामा लाग्ने त्यस्तो केही छ?
भविष्य कसैले पनि देखेको हुँदैन, अब जे हुन्छ हुँदै जान्छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ रोज्नु पऱ्यो भने चाहिँ मिडिया नै रोज्छु। यो सबै बढ्नु बढाउनु भनेको चाहिँ नि गुरुवर्ग, सङ्गीतकर्मी दाजु दिदीहरू, साहित्यकर्मी दाजु दिदीहरू अनि मेरो सबै फ्यान्सहरूको हातमा पर्छ। उहाँहरूले अहिलेसम्म रुचाइदिनु भएको छ, त्यस कारणले म अगाडि बढिराखेको छु। त्यसले गर्दाखेरि यो सबै then चाहिँ दर्शक श्रोता फ्यान्सहरूकै हुन्छ। अप्ठ्यारो त छ, अब यति धेरै बजार, यति धेरै ठुलो, यति धेरै मार्केट छ होइन। हाम्रोमा चाहिँ अब अन्त हेर्ने हो भने चाहिँ चारैतिर ठुलो म्युजिकको मार्केटै मार्केट छ। अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दा अहिले पुरै एकदम डान्सिङ नम्बरहरू अब यस्तो यस्तोहरू चल्ने किसिमकोहरू हुन्छ। त्यसले गर्दाखेरि आउँदै गरेकोहरूलाई गाह्रो चाहिँ छ, स्ट्रगल धेरै गर्नुपर्छ म्युजिकमा। अझै पनि स्ट्रगलै गर्दैछु। प्रयाग सङ्गीत विद्यालय इलाहाबादबाट फोर्थ इयर सकेको, अनि पछाडि एसएलसीसम्म आइपुग्दा अनि काठमाडौँ आएर सिर्जना कलेज अफ फाइन आर्ट्समा मैले म्युजिकमा भर्ना गरेँ होइन, म्युजिकमा पढ्न थालेँ। त्यस पछाडि अब रेडियो नेपाल गायन प्रतियोगिता 2072 सालको सुभाष चन्द्र ढुङ्गेल सरको शब्द र सङ्गीतकार हरि लम्साल सरको सङ्गीतमा मैले गीत गाएँ, विनर पनि भएँ 72 सालमा राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा। र त्यस पछाडि चाहिँ नेपाल आइडल आयो। दीप श्रेष्ठको आवाजमा रहेको, सबैले सुन्नुभएको, सबैले रुचाउनु भएको। झिरमाउनिनु त्यो एउटा कुरा, पिरमाउनिनु त्यो एउटा कुरा, नबेज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा। झिरमाउनिनु त्यो एउटा कुरा, पिरमाउनिनु त्यो एउटा कुरा, नबेज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा।
हुन्छ नि त।
एल्बम चाहिँ सबै अब सर्जक स्रष्टाकै यसमा समेटेर निकाल्ने हो। अहिले पनि एल्बम तयारी हुँदैछ। पिबी थापा सरको शब्द र दीपक सुराल दाईको सङ्गीतमा चाहिँ नि सुसङ्गम एल्बम।
तपाईँहरू जस्तो प्रतिभाहरू अझै बाहिर आउन बाँकी छ होइन, त्यसको लागि चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
राज्यको तर्फबाट पनि एउटा साङ्गीतिक माहौल त्यो आयो भने पनि अलिकति सहज हुन्छ जस्तो लाग्छ।
यो विकृति विषयमा अरूले मूल्याङ्कन गर्नुभन्दा पनि भित्र घर बनाउँदाखेरि खम्बा एकदम दह्रो भयो भनेदेखि घर पनि दह्रो बलियो हुन्छ नि त होइन। त्यस कारणले गर्दा हामी यो गीत बनाउने सर्जक स्रष्टा भनेको खम्बा हो, त्यस कारण खम्बाले नै सोच्नुपर्ने हुन्छ यो कुरा। तारे नदेऊ हे माझी दाई, माइतीको पाप लाग्ला है, हो छाडी नदेऊ हे माझी दाई, मायालुको श्राप लाग्ला है। हाम्रो एउटा पाटो छ, अब अरू पक्षहरूको पनि पाटो छ होला। म अरू पक्षमा अरूमा छैन, म म्युजिकमै छु। त्यस कारणले गर्दा बाहिरका कुराहरू के के भइरहेछन् मलाई थाहा हुँदैन, मलाई त थाहा पनि छैन। अब डिसेबिलिटी पर्सन भए पनि बाहिरका कुराहरू डिसेबिलिटी पर्सनले गरेका कुराहरू मलाई थाहा छैन। तर पनि धेरै दाईहरू हुनुहुन्छ, अब सङ्घ संस्थाहरू गठन भएका छन्, सङ्घ संस्थाहरूले पनि म्युजिक अलिकति बढाउनु पऱ्यो, म्युजिकको क्षेत्रलाई बढाउनु पऱ्यो। जो जो जोमा इन्ट्रेस्ट हुनुहुन्छ त्यही त्यही सम्बन्धीका कामहरू खोलिरहनु पऱ्यो भन्छु म चाहिँ। मैले अस्ति भर्खरै national award, Radio Kantipur national music अवार्डमा नव प्रतिभातर्फ पाएँ।